जलवायु परिवर्तनलाई चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले पनि यो स्वास्थ्यको सङ्कट हो भनेर भनिसकेको छ। यसका जलवायुले स्वास्थ्यमा पारेको प्रभाव चाहिँ सम्बन्धी होइन ग्लोबल्ली र नेपालमा पनि हामीसँग एभिडेन्सहरू छन्। ग्लोबल्ली एभिडेन्सलाई हेर्दाखेरि लगभग 5 लाखभन्दा बढी प्रति वर्ष चाहिँ डेथ चाहिँ हिट रिलेटेड इलनेसले गर्दाखेरि हुने गर्छ होइन। नेपालमा पनि हिट रिलेटेड इलनेसको केसहरू बढेका छन् र ग्लोबल्ली चाहिँ अहिलेको दशकमा ज्येष्ठ नागरिकहरूमा हुने जुन हिट रिलेटेड इलनेस छ पछिल्लो समयमा आएर चाहिँ लगभग 63% 60%भन्दा बढीले चाहिँ बढेको देखिन्छ। स्वास्थ्य मात्र नभएर समग्र स्वास्थ्य प्रणालीलाई पनि यसले असर गरेको हुन्छ होइन। जुन हाम्रो सेवा दिने स्वास्थ्य संस्थाहरू छन्, अब हामीले विगतको 2024को फ्लडमा पनि हेऱ्यौँ, हामीले थुप्रै स्वास्थ्य संस्थाहरू नै चाहिँ हाम्रो प्रभावित भए। त्यसगरी उनीहरूको चाहिँ सेवा दिने क्षमता होइन, उनीहरूको आफै प्रभावित हुने, स्वास्थ्य कर्मीहरूमा दबाब पर्ने, हाम्रो सप्लाई चेन असर हुने चाहिँ हुन्छ। त्यसकारण समग्र स्वास्थ्य प्रणालीलाई नै यसले असर गरिरहेको छ। त्यसकारण अब हामीले यसको सामना गर्नको लागि गर्ने भनेको हामीले समग्रमा यसलाई समाधान गर्नका लागि जलवायु उत्थानशील स्वास्थ्य प्रणाली नै हो।
नेपालकै पनि त्यो रोगको भूगोल नै अब चेन्ज भएको त, डिजिजको जियोग्राफी अब परिवर्तन भएको हो, हामीले त्यसरी बुझ्न सक्छौँ।
हजुर, विशेष गरी अप्रत्यक्ष रूपमा भने जस्तो कीटजन्य रोगहरू, भेक्टर बोर्न डिजिजेसहरूको चाहिँ जुन तातो तापक्रममा हुने गर्थे ती रोगहरू चाहिँ अहिले सबैतिर छन्। जस्तो पहिला पहाडमा हिमालमा चाहिँ मलेरियाका केसहरू देखिन्थेनन्, डेङ्गीका केसहरू सीमित ठाउँमा मात्र रिपोर्ट हुन्थे भने होइन, पछिल्लो समय सबै ठाउँमा छन्। अब यो तापक्रम वृद्धि हुँदाखेरि तिनीहरूको जुन भेक्टर, तिनीहरूको चाहिँ वातावरण चाहिँ फेभरेबल इन्भाइरोमेन्ट भएको कारणले त्यो भेक्टरलाई चाहिँ सबैतिर फैलिने गर्छन्। त्यसकारण चाहिँ अब अहिले चाहिँ त्यो डिजिजको प्याटर्न चाहिँ होइन अब एक ठाउँमा मात्र छैन, इभन काठमाडौँमा पनि पहिला त्यति धेरै केसहरू थिएनन्, अहिले पनि एकदमै आउटब्रेक डेङ्गीको त हामीले चाहिँ विगत केही वर्षमा ठुला आउटब्रेकहरू नै हेऱ्यौँ। त्यसकारण यसले प्रत्यक्ष असर गरिरहेकै छ र त्यसपछि डढेलो लाग्ने सम्भावनाहरू बढ्ने यस्ता जोखिमहरू हुन्छन् र पानी कम पर्ने र खाद्यान्नमा सङ्कट हुने हुन्छ र त्यसको तयारी र विशेष गरी मेरो विचारमा अहिले डिपार्टमेन्ट अफ हाइड्रोलोजी अनि त्यसपछि विपद व्यवस्थापन प्राधिकरण र स्वास्थ्य मन्त्रालयको चाहिँ अब संयुक्त प्रयासमा होइन त्यससँग सम्बन्धितहरू अहिले विभिन्न बुलेटिनहरू पनि आइरहेका छन्। अहिले डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीको चाहिँ जुन प्रक्षेपण छ एक हप्ताको, अहिले 3 दिनको प्रक्षेपण एकदमै एकुरेट छ र त्यो उहाँहरूको त्यो पूर्वानुमानलाई हेर्दै र उहाँका बुलेटिनहरूमा केही बुलेटिनहरू अहिले पनि आइरहेका छन्, जस्तो हिट रिलेटेड बुलेटिन तराईमा अहिले गत 3 दिन चाहिँ एकदम तातो हावा चल्ने अहिले पनि आइरहेको छ र ती बुलेटिनहरूमा स्वास्थ्यको पनि म्यासेजहरूलाई चाहिँ हामीले चाहिँ एड गरेर जोइन्टली पब्लिकमा चाहिँ डिसेमिनेट गर्न सक्छौँ। प्रायःजसो सोसियल मिडियाबाट अरू मिडियाहरूबाट यस्ता चाहिँ सूचनाहरू जान्छन् भने अब समुदायमा जसले सोसियल मिडिया चलाउनुहुन्न उहाँहरूको रिचमा पनि यस्ता चाहिँ अब समुदाय कसरी हुन्छ, स्वयंसेविकाहरू हुनसक्छ, अरू समुदायमा काम गर्ने सङ्घ संस्थाहरूबाट चाहिँ उहाँहरूसँग यो म्यासेज पुगाउनु पऱ्यो। मेन चाहिँ उहाँहरूलाई चाहिँ प्रिभेन्ट गर्न सकिने कुराहरू हो, जस्तो हिटबाट चाहिँ उहाँहरूलाई प्रिभेन्ट गर्ने, टाइमली यो समयमा यस्तो हुन्छ भन्ने कुरा बचाउन सक्यो भने धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ। र त्यस सम्बन्धी अब हामीले हाम्रो संस्थाबाट चाहिँ हाम्रो स्वास्थ्य प्रणाली र हाम्रा स्वास्थ्य संस्थाहरू चाहिँ जलवायु उत्थानशील र वातावरण मैत्री छन् कि छैनन् भन्ने एउटा चाहिँ हामीले जुन ग्लोबल टुल छ होइन, ग्लोबल कन्टेक्समा बनेको टुललाई चाहिँ हामीले नेपालको कन्टेक्समा त्यसलाई एड्याप्ट गरेर नेपाली कन्टेक्समा, नेपालको कन्टेक्समा सबै कुराहरू चाहिँ मिल्दैन, त्यो हिसाबले हामीले यसलाई एड्याप्ट गरेर टुल बनाएका चाहिँ छौँ। यो नेपालको कन्टेक्समा हामीले स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरेरै बनाएका छौँ। र अब हाम्रो जुन हेल्थ नेसनल एड्याप्टेसन प्लान छ त्यो प्लानमा पनि अब यो 2030सम्मको प्लानमा चाहिँ लगभग 1200वटा स्वास्थ्य संस्थाहरूको चाहिँ यो जलवायु उत्थानशील र वातावरण मैत्री छन् कि छैनन् भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्ने भन्ने प्लानमा छ। र त्यो हाम्रो त्यो मूल्याङ्कन गरिसकेपछि चाहिँ अनि थाहा हुन्छ। र अब हामीले त्यो टुलको चाहिँ पाइलोटिङ गर्दाखेरि केही ठाउँमा हामीले पाइलोटिङ गर्दाखेरि हाम्रो चाहिँ त्यति हाम्रा चाहिँ केही ल्याकिङ चाहिँ देखिएको छ। हाम्रो विशेष गरी हामीले स्थानीय स्तरमा चाहिँ त्यो टुलको पाइलोटिङ गरेका थियौँ। त्यहाँ चाहिँ अब हाम्रो स्थानीय स्वास्थ्य संस्थाहरू चाहिँ अहिले जति हुनुपर्ने हो जुन चाहिँ त्यति प्रिपेयर्ड चाहिँ छैनन्, अन्डर प्रिपेयर्ड नै छन् भन्ने देखिएको छ। हाम्रो चाहिँ स्थानीय जुन कार्यक्रमहरूमा जस्तो जलवायु र स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू कतिको समावेश भएका छन् त्यो कुरा पनि हामीले हेरेका थियौँ। त्यो हिसाबले त्यति धेरै चाहिँ जलवायु स्वास्थ्यले त्यति प्रायोरिटी पाएको छैन। अरू कुराहरूले जस्तो जुन हाम्रो देखिने विकासका कार्यक्रमहरू, बाटोघाटो यस्ता कुराहरूले प्राथमिकता पाएका छन् भने जलवायु स्वास्थ्य अनुकूलनका कुराहरूले त्यति प्रायोरिटी प्राथमिकता नपाएको त्यो छ। त्यो चाहिँ एउटा अब रिसोर्सको कारणले होइन, त्यो हाम्रो बाध्यता पनि छ। त्यो रिसोर्सको कुराहरू छ। अब हाम्रो त्यहाँको अन्डरस्ट्यान्डिङ, हाम्रो स्थानीय तहको क्षमता अनि त्यहाँ भएका हाम्रो स्वास्थ्य कर्मीहरूको कतिको चाहिँ तालिम प्राप्त छन् र त्यहाँ भएको उपलब्ध चाहिँ स्रोत साधनहरू के छन् भन्ने कुराहरू हो। तर यो हुँदाहुँदै पनि हाम्रो जुन केही चाहिँ विपद व्यवस्थापन होइन, विपदको तयारी जस्तो ऱ्यापिड रेस्पोन्स टिमहरू चाहिँ हाम्रो स्थानीय स्तरमा छन्, जसले चाहिँ बढी चाहिँ विपद भइसकेपछि रेस्पोन्सको लागि चाहिँ सक्रिय हुनुहुन्छ। तर ग्याप चाहिँ अलिकति प्रिपेयर्डनेस गर्ने होइन, टाइमली चाहिँ फोरकास्ट गर्ने त्यो कुराहरूमा चाहिँ अलिकति कमी छ। स्वास्थ्य प्रणालीका आफ्ना छवटा यसका बिल्डिङ ब्लक कम्पोनेन्टहरू छन्, त्यसमा विभिन्न कम्पोनेन्टहरूलाई चाहिँ काम गर्नुपर्छ। जस्तो लिडरसिप, गभर्नेन्स होइन, सुशासनको कुरा छन्, त्यहाँ चाहिँ जलवायु स्वास्थ्य सम्बन्धी नीति निर्माणहरू, नीति निर्माणको कस्ता छन् र त्यस सम्बन्धी अनि बहुक्षेत्रीय समन्वय के छ त्यो कुराहरू भयो। त्यसपछि चाहिँ अब हाम्रो हेल्थ वर्कफोर्स जुन अब स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरू तालिम प्राप्त हुनु पऱ्यो जलवायु र स्वास्थ्य सम्बन्धी। अब अहिले चाहिँ जुन अब तापक्रम सम्बन्धी रोगहरू छन्, जस्तो अब हामीलाई हिट हेल्थ एड्याप्टेसन अथवा चाहिँ यो हिट एड्याप्टेसन गर्न सक्ने त्यो सम्बन्धी चाहिँ त्यसलाई रेस्पोन्ड गर्न सक्ने स्वास्थ्य कर्मीहरू चाहियो त्यो सम्बन्धी। त्यसपछि हाम्रो केन्द्रमा चाहिँ सूचना प्रणाली, डाक्टर साहबले पनि भन्नुभयो, हाम्रो जुन अब रोग निगरानी प्रणाली पनि छ हामीसँग, अर्ली वार्निङ रिपोर्टिङ सिस्टम, र त्यसलाई चाहिँ क्लाइमेट इन्फर्म होइन, त्यसमा क्लाइमेट र क्लाइमेटको डेटालाई प्रयोग गरेर त्यो चाहिँ त्यसको पूर्वानुमान गर्न सक्ने बनाउने केही पाइलटिङमा चाहिँ त्यो भइरहेको छ, त्यसलाई सुदृढीकरण गर्ने, त्यसलाई चाहिँ देशव्यापी रूपमै लागू गर्ने एउटा हो। त्यसपछि अब हाम्रो इन्फ्रास्ट्रक्चर, विशेष गरी इन्फ्रास्ट्रक्चरमा चाहिँ अब हाम्रो जलवायु उत्थानशील छ छैन, अझ विभिन्न जलवायुजन्य विपदहरू जस्तो बाढी, पहिरो होइन, यी लगायतलाई चाहिँ थेग्न सक्छ सक्दैन, त्यसको चाहिँ अब धेरैजसो हाम्रो स्वास्थ्य संस्थाहरूले चाहिँ अब हाम्रो अध्ययनले पनि के देखाएको छ भने लगभग एउटा अध्ययनले देखाएअनुसार 97% स्वास्थ्य संस्थाहरूले कुनै न कुनै किसिमको चाहिँ विपदको सामना गरेका छन् होइन भन्ने चाहिँ अध्ययनले देखाएको छ। त्यसकारण हाम्रो जो उनीहरू रिस्कमा छन् त्यो किसिमले चाहिँ सेवा दिन सक्ने किसिमको इन्फ्रास्ट्रक्चर र त्यहाँ हुने प्रयोग हुने प्रविधि, त्यसपछि त्यहाँ चाहिँ हाम्रो एनर्जी ब्याकअपको कुराहरू छ होइन, एनर्जी ब्याकअपको कुराहरू छ। त्यसपछि त्यो सम्बन्धी हाम्रो जुन सेवा दिने र हाम्रो चाहिँ इमर्जेन्सी आएको बेलामा आपतकालीन चाहिँ हाम्रो प्लान के छ होइन, आपतकालीन पऱ्यो भने डाक्टर साहबले पनि भन्नुभयो वैकल्पिक व्यवस्था के छ, त्यो लगायतका चाहिँ हाम्रो सर्भिस डेलिभरी र हाम्रो जुन कन्टिन्युटी प्लान के छ त्यो कुराहरू र महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ अनि बजेटको कुरा हुन्छ अन्त्यमा होइन। मुख्य चाहिँ हामीले चाहिँ स्ट्रेन्थन गर्नुपर्ने भनेको यही जुन रोग निगरानी प्रणालीलाई नै हो। Urban green and blue spaces भन्छ होइन, ग्रिनमा चाहिँ जस्तो रुख बोट बिरुवाहरू र ब्लू स्पेसेसमा चाहिँ नदी नाला तालहरूले चाहिँ मान्छेको चाहिँ फिजिकल हेल्थ, मेन्टल हेल्थ र क्लाइमेट चेन्ज एड्याप्टेसनमा सहयोग गर्छ भनेर ग्लोबल एभिडेन्सेस पनि छन्।